पार्टीको विषय हाम्रो आन्तरिक विषय हो। त्यो आन्तरिक विषय अध्यक्ष हट्नुपर्छ भन्ने कसैलाई लाग्यो भने आफ्ना कमिटी छन्, पार्टी छ, भित्र कुरा गर्नु पर्थ्यो। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अध्यक्ष हटाउने, बाहिर हस्ताक्षर च्यानच्यान गरेर अध्यक्ष हटाउने, यस्तो हुन्थ्यो र पार्टीमा त्यो शैली हुन्छ? त्यो हुने कुरा होइन। त्यो अनुशासनहीनता हो, त्यो अराजकता हो। त्यो कुरा पार्टीमा मान्य हुन सक्दैन, सह्य हुन सक्दैन। पार्टीभित्र छलफल गर्न पाइन्छ, पार्टीभित्र डेमोक्रेसी छ। कसैलाई कोही कोही मन परेन भने बिहे गरेर श्रीमती छोडेका छन्, बिहे गरेर श्रीमती छोडेका छन्, मन परेन भने अध्यक्ष छोड्न किन पाइँदैन? मजाले पाइन्छ, जे पनि छोड्न पाइन्छ मन परेन भने। के लाग्छ, कसको के लाग्छ? सात फेरा भन्छन् नि, यज्ञ गरेर सात फेरा गरेर नरसिंहा धुमु बजाएर डमा सबै बजाएर उधुम गरेर ज्याइँ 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 ढुङ गरेर बिहे गरे हुन्छ। अनि पण्डितले भन्छन् आकाश साक्षी राखेर, केश साक्षी राखेर, धरती साक्षी राखेर, वायु साक्षी राखेर, अग्नि साक्षी राखेर, यहाँ भएका भद्र भलाद्मीलाई साक्षी राखेर हामी विवाह बन्धनमा बाँधिएका छौँ, आजीवन एकअर्कालाई माया गर्नेछौँ, साथ दिनेछौँ भनेर त्यहाँ धर्म बाँटेका हुन्छ। अनि पछाडि कोर्टमा गएर डिभोर्स गरिदिन्छ। पाइन्छ त, पाइहाल्छ भने, तर त्यसको विधि हुन्छ नि। अर्कोसँग पनि जान पाइन्छ, अर्को पनि ल्याउन पाइन्छ, मजाले पाइन्छ, तर पहिले डिभोर्स गरेपछि बिहे गर्ने अनि अन्त अन्त गर्ने चाहिँ अलिकति पार्टीको कार्यकर्ता हुने, पार्टीको नेता हुने, अनि त्यहाँबाट लगरलगर यताउता गर्ने त्यो कुरा उचित होइन। त्यो हुँदैन। पार्टीमा पार्टीका विचार बोक्नुपर्छ। विचार ठिक छैन भन्ने लाग्यो भने आन्तरिक रूपमा छलफल गर्नुपर्छ, बजारमा तमासा गर्ने होइन, विरोधी हँसाउने होइन, भित्र गर्नुपर्छ। हामी अराजक होइन, अनुशासनहीन होइन। एउटा अनुशासनभित्र, पार्टीको विधि विधानभित्र बसेर बहस चलाउनु, त्यो शैली हामीले अप्नाउनुपर्छ। म कुनै व्यक्तिलाई भनिराखेको छैन, यो प्रवृत्तिलाई भनिराखेको छु। कसैले पनि यस्तो खालको प्रवृत्ति, गलत खालको प्रवृत्ति देख्नु हुँदैन।
Extreme Energy Drink.